पछिल्लो समय नेपाली चलचित्रको व्यापार हेर्ने हो भने खासै सन्तोषजनक छैन। केही समय अगाडि मात्र रिलिज भएको चलचित्र एक्लो पनि फ्लप भयो र अब अस्ति गएको हप्ता मात्रै रिलिज भएका 3 नेपाली चलचित्रहरू जसको यति बेला हालत खराब छ भन्दा फरक पर्दैन। जसमा बल्छी ध्रुवे यानि कि मरिचमान श्रेष्ठको निर्माणमा बनेको चलचित्र गोबर गणेशले भने केही हदसम्म सन्तोषजनक व्यापारहरू गरिरहेको छ। जुन फिल्म केही हदसम्म चल्नुमा पनि बल्छी ध्रुवेले आफ्नो भयभरको हाँस्य कलाकारहरू हलसम्म तानेका छन् र जसले जति सकेका छन् उनीहरूले उति नै प्रमोसन गरिदिएका छन् र ती हाँस्य कलाकारहरूको प्रत्येक घरबाट चार पाँचजना चार पाँचजना मात्रै आएर हेरिदिने हो भने पनि हाँस्य कलाकारले बनाएको चलचित्र केही हदसम्म चाहिँ चल्ने नै रहेछ। माघ 1 गतेबाट रिलिज भएका 3 चलचित्रहरूमध्ये गोबर गणेश केही हदसम्म टिकेको देखिन्छ। उता भाइरल गोर्खे भने नामको मात्रै भाइरल भयो, तर फिल्म भने कहीँ कतै पनि भाइरल भएन। जसमा सौगात मल्ल र सृष्टि श्रेष्ठले पनि दमदार अभिनय गरेकै हुन् र कन्टेन्ट पनि राम्रो पक्रिएकै हुन्, तर उनीहरूलाई दर्शकले फिटिकै पनि पत्याएनन्। चलचित्रभित्र सौगात मल्लले भाइरल हुनुको लागि जति सङ्घर्ष गरेको देखिन्छ, यो चलचित्रले चल्नको लागि त्योभन्दा पनि ठुलो सङ्घर्ष गरेको देखिन्छ। चलचित्रभित्र सौगात मल्लले जति नै कोसिस गरे पनि उनको भिडियो भाइरल नै हुँदैन। यता फिल्ममा हेर्ने हो भने सौगात मल्लले जति नै राम्रो अभिनय गरे पनि उनको फिल्म चल्दै चल्दैन। यो कुरा यति बेला सौगात मल्लको लाइफमा एकदमै म्याच भएको देखिन्छ। र उता अर्को मिरमिरेको त के कुरा गरौँ, मिरमिरे त यति बेला तिरमिराएको देखिन्छ, जसको कुनै पनि किसिमको उज्यालो छैन। निम्न लागेको बत्ती जस्तो मिरमिर मिरमिर गरिरहेको छ, कति बेला निप्छ पत्तै हुँदैन। जसमा दयाङ राई र प्रकाश सपुत जस्ता कलाकारहरू राखेर पनि केही पार लागेको छैन। अब यता तीनवटा चलचित्रहरूको यस्तो हालत देखिसकेपछि माघको 9 गतेबाट रिलिज हुने भनिएको चलचित्र बिगुल, जसका मेकर्सहरू डराएका छन् र यति बेला उक्त टिमले चलचित्रलाई पोस्टपोन गर्ने निर्णयसम्म गरिसकेका छन्। कहिलेकाहीँ डराउनु पनि पर्छ, कहिलेकाहीँ त डराउनु पनि राम्रै कुरा हो। चलचित्र बिगुलको लागि माघ 9 गतेको डेट ठिक पनि थिएन, किनभने माघको 9 गतेबाट चलचित्र परिवर्तन आउँदैछ, जुन एउटा एक्सन जनराको चलचित्र हो जसको हाइप एकदमै राम्रो छ र एक्सन जनराको चलचित्र अन्य चलचित्रहरूभन्दा केही हदसम्म राम्रो चल्छ पनि। र चलचित्रले आफ्नो डेटमा राम्रो प्रदर्शन गर्न सकेन भने चलचित्र 2-4 दिनमै हलबाट निस्किन समय लाग्दैन। र फेरि उता अर्को हप्ता माघ 16 गते पल शाहको आबट आमा, जसको हाइप यति बेला एकदमै भयङ्कर छ, जुन चलचित्र हेर्नको लागि दर्शकहरू तडपिएर बसेका छन् भन्दा फरक पर्दैन, पानी बिनाको माछा जस्तो भट्याक भट्याक। जे होस्, बिगुलका मेकर्सहरूले आफ्नो डेट पोस्टपोन गरेर एकदमै सही गरेका छन्। यस्तो यस्तो हाइप बोकेको चलचित्रहरू ब्याक टु ब्याक रिलिज भइरहँदाखेरि बिगुल जतिको नर्मल चलचित्रहरूले बाटोबाट पन्सिएकै राम्रो। अब यति बेला यही माघको 9 गतेबाट आउने चलचित्र परिवर्तनको रिलिजको तयारी यति बेला एकदमै धमाकेदार भइरहेको छ। र उता माघको 16 गतेबाट रिलिज हुन लागेको चलचित्र आबाट आमाको भने यही बुधबार 2 बजे ट्रेलर रिलिज हुने भएको छ, जसको हालसालै रिलिज भएको एउटा गीतले युट्युबमा रेकर्ड बनाएको छ, सबैभन्दा छोटो समयमा सबैभन्दा धेरै भ्युज ल्याएर। अब यस चलचित्रको ट्रेलरले चाहिँ रेकर्ड बनाउला या नबनाउला त्यो भने हेर्न बाँकी नै छ। माघको 9 गतेबाट रिलिज हुन लागेको चलचित्र परिवर्तन र माघको 16 गतेबाट रिलिज हुन लागेको चलचित्र आबाट आमा मध्ये तपाईहरू कुन चलचित्र हेर्न एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।